उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
लामो समयदेखि दुधको भुक्तानी नपाएपछि धनकुटामा दुग्ध उत्पादक किसानहरू निराश बनेका छन्। विगतमा हरेक 15 दिनमा भुक्तानी गर्दै आएको दुग्ध विकास संस्थानले 7 महिनादेखि भुक्तानी नगरेपछि किसानहरू मर्कामा परेका छन्। एक रिपोर्ट।
धनकुटाको छतर जोरपाटी गाउँपालिका 2 सल्लेका चित्रखर पौडेलले दुध बेचेको रकम भुक्तानी नपाएको 7 महिना भयो। त्यस्तै छतर जोरपाटी गाउँपालिका 2 कै नवीन राणा मगरको पनि समस्या उस्तै छ। उहाँले पनि 7 महिनादेखि दुध बेचेको भुक्तानी पाउनु भएको छैन। दुग्ध विकास संस्थान डीडीसीले दुधको भुक्तानी रोकेपछि घर खर्च टार्न, छोराछोरी पढाउन, गाईलाई दाना खुवाउन र बैंकबाट लिएको ऋण तिर्न समस्या परेको उनीहरूको भनाइ छ।
ब्याङ्कबाट लिएको ऋणको समस्या एउटा, किस्ता तिर्नुपर्ने समस्या त्यो हो। अरू अब गाईबस्तुलाई खानेपिनेमा पनि समस्या भइरहेको छ। अब उनीहरूलाई अब खाद्य सामानहरू चाहिँ अब पर्याप्त दिन सकिएन।
अहिले अब त्यो दुधकै भरोसामा हुन्छ होइन, रासन पानीदेखि लिएर रासन पानी खाने, अनि कहिले अब दुख बिमार हुन्छ उपचारको लागि, त्यो चाहिँ हामीले अहिले दुधको पैसा भर पर्दा चाहिँ हामीले समस्या भइरहेछ।
पौडेल र मगर मात्र होइन, डीडीसीले समयमा भुक्तानी गर्न छोडेपछि धनकुटामा 2100 भन्दा बढी दुग्ध उत्पादक किसान प्रत्यक्ष प्रभावित बनेका छन्। किसानले उत्पादन गरेको दुध सङ्कलन गर्ने धनकुटामा सञ्चालित सहकारीले दुग्ध विकास संस्थानबाट रकम नपाएपछि कृषकलाई 7 महिनाको अवधिमा 1 रुपैयाँ पनि भुक्तानी दिन सकेका छैनन्। लामो समयदेखि भुक्तानी रोकिएपछि कृषकलाई पैसा कसरी दिने भन्ने चिन्ता सहकारीलाई छ। तर डीडीसीले भुक्तानी नगरेसम्म दुग्ध सहकारीले किसानलाई भुक्तानी गर्न सक्ने अवस्था छैन। दुग्ध उत्पादक जिल्ला सहकारी संस्थाले सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदा समेत सम्बन्धित निकायले किसानको समस्यातर्फ ध्यान नदिएको दुग्ध उत्पादक जिल्ला सहकारी संस्थाका सचिव रोम बाजिमपाकले बताउनुभयो।
हामीलाई लाग्छ अहिलेसम्म किसानले के खुवाएर दुध उत्पादन गरेका होलान्, उसका बालबच्चा कसरी पढाएका होलान्, ढुटो दानाहरू कसरी खुवाइराख्नु भएको होला र कसरी दुध दिइराख्नु भएको होला, यो विडम्बना छ। हामीले धेरै ठाउँ विराटनगर गयौँ, मन्त्रालय गयौँ, माथि पनि लबिङ हुँदैछ, धेरै भयो, 6 महिना भयो हामीले चाहिँ अब हामी आन्दोलित भएको।
उता लामो समयदेखि दुग्धजन्य परिकारहरू बिक्री वितरण नभई गोदाममै थन्किएकाले भुक्तानी दिन नसकिएको दुग्ध विकास संस्थान विराटनगरले जनाएको छ। धनकुटाको मात्रै 9 करोड 70 लाख रुपियाँ भन्दा बढी बक्यौता रहेको संस्थानले जानकारी दिएको छ। धनकुटाका धेरै कृषकको मुख्य आम्दानीको स्रोत नै दुध उत्पादन हो। तर दुग्ध उत्पादन किसानले दुध बेचेको रकम 7 महिनासम्म नपाउँदा समेत सरकार भने बेखबर भएको प्रति उनीहरूको आक्रोश छ। व्यावसायिक पशुपालनमा लागेका कृषक अहिले व्यवसायबाटै पलायन हुने अवस्थामा पुगेका छन्। त्यसैले दुग्ध उत्पादक किसानको समस्या समाधानतर्फ सम्बन्धित सरकारवालाको ध्यान जान जरुरी छ। एनटिभी इटहरीका लागि विदुर खवास, धनकुटा।
झापाका केही स्थानीय तहले फापर र तोरी खेतीसँगै मौरी पालनमा जोड दिएका छन्। यस वर्ष गौरादह नगरपालिकाले अनुदानमा मौरी र मौरीको सहयोगमा बढी उत्पादन हुने बालीमा अनुदान दिएपछि खेती समेत दोब्बरले वृद्धि भएको छ। एक रिपोर्ट।
गौरादह नगरपालिकामा यस वर्ष फापर र तोरीको खेती झण्डै दोब्बरले वृद्धि भएको छ। खेतीका लागि सहयोगी मानिएको मौरी समेत किसानलाई वितरण गरेपछि उनीहरूमा थप उत्साह जागेको छ।
तोरीसँग मौरी सँगसँगै हुँदा चाहिँ तोरीको उत्पादन बढ्ने हैन, त्यहाँबाट यो उत्पादन फसल पनि बढ्ने, कृषकलाई पनि तोरी कृषकलाई पनि फाइदा हुने, मौरी पालक कृषकलाई पनि फाइदा हुने भएकाले दोहोरो काम नै भएको छ फाइदाको रूपमा।
तोरी या फापर खेतीमा मौरी चरण गर्दा बालीदेखि किसानलाई पनि फाइदा हुने गर्छ। तोरीमा दाना लाग्नका लागि आवश्यक पर्ने परागसेचन प्रक्रियामा मौरीले ठूलो सहयोग गर्दछ। बुझ्ने किसानले खेतीसँगै मौरी पालनमा जोड दिन थालेका छन्।
हामीले सार्दा जो किसान हुनुहुन्छ खेती लगाउने, उहाँलाई हामीलाई भन्दा अझै बेसी फाइदा छ। परागसेचन राम्ररी हुन्छ, बाली उत्पादन राम्रो हुन्छ, तोरीमा कोसा लागेन भने यसले गर्दा कोसा लगाइदिन्छ, वातावरणमा पनि राम्रो प्रभाव पार्छ यसले।
अन्तरसम्बन्ध रहेको फापर, तोरी, तिल, फिलुङ्गो लगायतका बाली लगाउने 33 जना किसानलाई मौरी वितरण गरिएको छ। गौरादह नगरपालिकाले यस वर्ष 75% अनुदानमा तोरी, फापर र मौरी उपलब्ध गराइएको कृषि शाखा प्रमुख शिव नेउपानेले बताउनुभयो।
मौरीलाई चरण क्षेत्र भनेको फापर र तोरी हुने भएका कारणले गर्दाखेरि अहिले फापर र तोरी फुलिरहेको छ। यही अवस्थामा हामीले मौरी पनि वितरण गरेर किसानहरूको उत्पादन पनि वृद्धि गर्ने र त्यसको साथसाथै हामीले मह पनि उत्पादन गर्ने तरिकाले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
झापामा विगत भन्दा यस वर्ष फापर र तोरी खेती वृद्धि भएको छ। खेतीसँगै मौरी पालनमा जोड दिएपछि किसानलाई दोहोरो फाइदा भएको उनीहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि ढिकेश लामा, झापा।
पछिल्लो समय महिलाहरूलाई कृषिमा कर्मशील बनाउन स्थानीय तह र दातृ निकायबाट सहयोग मिल्न थालेको छ। दातृ निकायबाट सहयोग पाएपछि पाँचथरको मिक्लाजुङ गाउँपालिकाका महिलाहरू पशुपालन तथा कृषि खेतीमा आकर्षित बनेका छन्। एक रिपोर्ट।
महिलाहरूले आर्थिक बचत गरेर कृषि कर्मथलो बनाउन थालेका छन्। सहकारीमा थोरै रकम सङ्कलन गरी उनीहरूले दोहोरो आम्दानी लिन सफल भएका छन्। पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकामा रहेको रविकिरण कृषि महिला बहुद्देश्य सहकारीमा आबद्ध रहेको 700 बढी महिलाहरूले आफूले बचत गरेको रकम एकमुष्ट बनाएर कृषिमा लगानी गर्दै आएका छन्। उनीहरूले पशुपक्षी पालन, अन्न र तरकारी खेतीमा लगानी गर्दै आएको भनाइ छ।
गत वर्ष हामीले नेपाल लाइभ स्टक इनोभेसन विराटनगरले हामीले गरेको थियौँ 1 करोडको योजना। त्यो चाहिँ जम्मा 50 जना घरधुरी सङ्ख्याले हामीले स्वच्छ दुध उत्पादनको लागि कार्यक्रम गरेको थियौँ। त्यसमा चाहिँ उन्नत जातको गाई पालन र गोठ सुधार कार्यक्रम हामीले गऱ्यौँ। 50 जना हाम्रो सेयर सदस्यहरूलाई चाहिँ त्यसरी हामीले कार्यक्रम चलायौँ। त्यसमा त्यहाँदेखि पछि भने सेक्युरिटी तालिम पनि हामीले चलायौँ 3 पटक, हाउस वायरिङ पनि चलायौँ, अनि कुखुरा पालन, गाई पालन तालिमहरू त्यस्तै दिइरहेका छौँ किसानहरूलाई।
2065 सालमा स्थापना गरेर सहकारीले किशोर र बाल बचत गरेर आर्थिक सङ्कलन गर्दै आएका छन्। महिलाहरूलाई कृषि कर्मतर्फ ऊर्जाशील बनाउन स्थानीय तहबाट सहकारी भवन निर्माणमा सहयोग गरेको छ भने दात्री निकायबाट 1 करोड रकम बराबरको पशु पंक्षी तथा गोठ सुधार अनुदान दिएर सहकारीमा आबद्ध भएका महिलाहरूलाई राहत पुगेको छ। त्यसैगरी जीवन निर्वाह सिप विकास तालिम दिएर आत्मनिर्भर महिला बनेको सहकारी सेयर सदस्यहरूको भनाइ छ। विजयबोध लावती, एनटिभी इटहरी, मिक्लाजुङ, रवि पाँचथर।